नमस्कार, सिनेमा.कममा तपाईहरूलाई हार्दिक स्वागत छ। म हुँ इन्दिरा नेपाल। हामी सिनेमा मात्र हेर्दैनौँ, त्यसलाई भित्रसम्म पसेर महसुस गर्छौँ। कहिले कथाको गहिराई त कहिले पात्रहरूको मनोभाव त कहिले पर्दा पछाडिका रोचक रहस्य। हामी प्रत्येक फिल्मलाई नयाँ दृष्टिकोणबाट तपाईँमाझ प्रस्तुत गर्छौँ। यहाँ तपाईँले पाउनुहुनेछ समीक्षा, विश्लेषण र सिनेमा प्रेमीहरूका लागि खास कुराकानीहरू। त्यसैले तयार रहनुहोस्, किनकि अब सुरु हुँदैछ सिनेमा यात्रा, जहाँ हरेक फ्रेममा लुकेको छ एउटा नयाँ कथा। सुरुमा चर्चा गरौँ टिजर, गीत, सिरिज, फर्स्ट लुक सार्वजनिकको। नेपाली फिल्म क्षेत्रमा यति बेला नयाँ चलचित्र, गीत सार्वजनिक, डेब्यू कलाकार तथा विविध विषयवस्तुले भरिएको उत्साहजनक गतिविधि देखिएको छ। विशेष गरी आगामी वैशाख 18 गते प्रदर्शनमा आउन लागेको चलचित्र लालीबजार अहिले चर्चाको केन्द्रमा रहेको छ। यस चलचित्रको तेस्रो गीत मै राम्री छुतनीको अंश हालै सार्वजनिक गरिएको छ, जसले सार्वजनिक भए लगत्तै दर्शकको ध्यान खिच्न सफल भएको छ। गीतमा दीपिका ब्याम्बु मगरको सुमधुर स्वर सुन्न सकिन्छ भने कोरेसमा रञ्जिता विश्वकर्मा, बिन्दु बिसी, सुनिता सुनार, मनोज विक र गोविन्द अनेकको साथ रहेको छ। गीतको शब्द तथा संगीत प्रकाश सपुतले तयार पारेका हुन्। गीतको दृश्य पक्ष पनि आकर्षक देखिन्छ, जसमा स्वस्तिमा खड्का मुख्य केन्द्रमा प्रस्तुत भएकी छन्। साथै रविन्द्र सिंह बानिया, मुकुन्द श्रेष्ठ, जानकी कडायत लगायत कलाकारहरूको पनि उपस्थिति रहेको छ। प्रदीप लामाले कोरियोग्राफी गरेको यस गीतमा नारी सौन्दर्यलाई विशेष ढंगले प्रस्तुत गरिएको छ। अहिले यो गीतका अंशहरू सामाजिक सञ्जालमा व्यापक रूपमा भाइरल भइरहेका छन्, जसले यसको लोकप्रियता झन बढाएको छ। पूर्ण गीत भने चलचित्रसँगै हलमा हेर्न पाइनेछ। यसअघि सार्वजनिक गरिएको लालीबजारको पहिलो गीत मायालाई के दिउ म बैना र दोस्रो गीत मिठो संसार पनि दर्शकमाझ निकै रुचाइएका छन्। दुवै गीतले सामाजिक सञ्जालमा उल्लेखनीय स्थान बनाइसकेका छन्। चलचित्रको कथावस्तु आमा र छोरी बीचको सम्बन्धमा आधारित रहेको छ। साथै समाजमा विद्यमान नाथिया जस्तो कुप्रथालाई पनि चलचित्रले उठाएको छ। छोरीको सुरक्षाका लागि आमाले गर्ने सङ्घर्षलाई भावनात्मक ढंगले प्रस्तुत गरिएको छ। बर्दियाको राजपुर क्षेत्रमा छायाङ्कन गरिएको यस चलचित्रमा स्वस्तिमा खड्का आमाको भूमिकामा देखिएकी छन्। चलचित्रमा रविन्द्र सिंह बानिया, समाइरा थापा, मुकुन्द श्रेष्ठ, अभय बराल, प्रेम पाण्डे, प्रदीप ढकाल, आशा पौडेल, गोविन्द सुनार, आभा अर्याल, तारा शर्मा लगायत कलाकारहरूको अभिनय रहेको छ। यसै चलचित्र मार्फत विशाल देवकोटा र प्रशंसा सुवेदीले पनि अभिनय क्षेत्रमा डेब्यू गर्दैछन्। निर्माण पक्षमा म्याक्स दिपेश खत्री र रविन्द्र सिंह बानिया रहेका छन् भने निर्देशनको जिम्मा एम थापाले सम्हालेका छन्। यसैबीच अर्को महत्वपूर्ण चलचित्र कमला मिसको प्रदर्शन मिति पनि घोषणा गरिएको छ। निर शाहको निर्देशनमा निर्माण भएको यस चलचित्र मनोवैज्ञानिक कथामा आधारित रहेको छ। चलचित्रमा निर शाह स्वयं, रमेश बुढाथोकी, बासना तिमिल सिन्हा, शिवम सराफ छेत्री, आरव दाहाल र भावना मगर लगायत कलाकारहरूको अभिनय रहेको छ। विजय मल्लको कथामा आधारित यस चलचित्रको पटकथा तथा संवाद निर शाह, प्रज्वल दुलाल र सुगम दुलालले तयार पारेका हुन्। त्यसैगरी शिक्षा प्रणालीको यथार्थ चित्रण गर्ने चलचित्र रोल नम्बर 1 को शीर्षक गीत पनि सार्वजनिक गरिएको छ। प्रशान्त शिवाकोटीको शब्द, संगीत तथा स्वर रहेको यस गीतले विद्यालयमा हुने प्रतिस्पर्धा, दबाव र बालबालिकाको मनोविज्ञानलाई प्रभावकारी रूपमा प्रस्तुत गरेको छ। गीतले पहिलो हुने विद्यार्थी मात्र उत्कृष्ट भन्ने सोचलाई चुनौती दिएको छ। हिमाली क्षेत्रको सुन्दर परिदृश्यमा छायाङ्कन गरिएको दृश्यले ग्रामीण जीवनशैली र बालकको सङ्घर्षलाई जीवन्त बनाएको छ। यस चलचित्र आगामी जेठ 15 गतेदेखि प्रदर्शनमा आउने तयारीमा रहेको छ। चलचित्रमा मुकुन्द भूषाल, सुशाङ्क मैनाली, रेणु योगी, सिर्जना अधिकारी लगायत कलाकारहरूको अभिनय रहेको छ। साथै बाल कलाकारको अभिनयले पनि विशेष आकर्षण थपेको छ। म्याग्दी जिल्लाका विभिन्न स्थानमा छायाङ्कन गरिएको यस चलचित्रले सामाजिक सन्देश दिने अपेक्षा गरिएको छ। त्यस्तै हालै नेपाली हलहरूमा परालको आगो प्रदर्शनमा आएको छ। परालको आगोले सुरुवाती चरणमै उत्साहजनक प्रतिक्रिया पाइरहेको छ। गुरुप्रसाद मैनालीको कृतिमा आधारित यस चलचित्रमा सौगात मल्ल, सुहाना थापा, प्रकाश सपुत लगायत कलाकारहरूको अभिनय रहेको छ। सबै उमेर समूहका दर्शकले हेर्न मिल्ने अनुमति प्राप्त गरेको यस चलचित्रले दर्शकको मन जित्न सक्ने संकेत देखाएको छ।
यता नेपाली कलाकारको अन्तर्राष्ट्रिय उपस्थितिमा पनि विस्तार भइरहेको छ। अभिनेता अनुप विक्रम शाहीले भारतीय चलचित्र मातृभूमिमा अभिनय गरेका छन् र आफ्नो भागको काम सम्पन्न गरिसकेका छन्। यस चलचित्र मार्फत उनले अन्तर्राष्ट्रिय बजारमा आफ्नो स्थान अझ मजबुत बनाउने अपेक्षा गरेका छन्। साथै उनी अर्को ठूलो परियोजनामा पनि संलग्न हुने तयारीमा रहेको बुझिएको छ। नयाँ डेब्युको कुरा गर्दा सामाजिक सञ्जालमा चर्चित प्रशंसा रायमाझीले चलचित्र चिरञ्जीवी भवबाट अभिनय यात्रा सुरु गर्ने भएकी छन्। यसअघि उनी मोडलिङ, सङ्गीत दृश्य र सामाजिक सञ्जाल मार्फत लोकप्रिय बनेकी उनी अब चलचित्र क्षेत्रमा आफ्नो क्षमता प्रदर्शन गर्ने तयारीमा छिन्। उनको डेब्युले नयाँ पुस्तामा थप उत्साह ल्याउने विश्वास गरिएको छ। अर्कोतर्फ भारतीय चलचित्र राजा शिवाजी पनि नेपालमा प्रदर्शन हुने तयारीमा रहेको छ। ऐतिहासिक पात्र छत्रपति शिवाजी महाराजको जीवनमा आधारित यस चलचित्रले साहस, नेतृत्व र स्वाभिमानको कथा प्रस्तुत गर्नेछ। चलचित्रमा रितेश देशमुख, जेनेलिया देशमुख, सञ्जय दत्त, विद्या बालन लगायत चर्चित कलाकारहरूको अभिनय रहेको छ। उच्च बजेटमा निर्माण भएको यस चलचित्रप्रति दर्शकको अपेक्षा पनि उच्च रहेको छ। अब लागौं गसिपतर्फ। नायिका रेखा थापा र निर्माता छविराज ओझाको अप्रत्याशित भेटदेखि लिएर अभिनेत्री प्रियंका कार्कीमाथि भइरहेको आलोचनासम्म यी सबै विषय अहिले दर्शक र प्रयोगकर्ता बीच चासोको केन्द्र बनेको छ। सबैभन्दा पहिले कुरा गरौँ नायिका रेखा थापा र निर्माता छविराज ओझाको। केही दिनदेखि सामाजिक सञ्जालमा एउटा तस्बिर सार्वजनिक भएको छ, जसमा यी दुई पुराना सहकर्मी एकै स्थानमा देखिएका छन्। उनीहरूसँगै अरू दुई व्यक्ति पनि रहेका छन्, तर दर्शकको ध्यान भने मुख्यतया रेखा र छविको उपस्थितिमै केन्द्रित रह्यो, किनभने यी दुईको सम्बन्ध केवल पेसागत मात्रै नभई व्यक्तिगत रूपमा पनि निकै चर्चित रहिसकेको छ। एक समय उनीहरू श्रीमान श्रीमतीका रूपमा सँगै रहेका थिए। उनीहरूको वैवाहिक जीवन नेपाली चलचित्र क्षेत्रमा निकै चर्चित रहेको थियो, तर समयसँगै सम्बन्धमा दरार आयो र अन्ततः उनीहरू अलग भएका थिए। त्यसपछि दुवैले आफ्नो जीवन नयाँ ढङ्गले अघि बढाएका थिए। रेखा थापाले पुनः विवाह गरिन् र अहिले उनी सन्तानकी आमा समेत बनिसकेकी छन्। छविराज ओझाले पनि दोस्रो विवाह गरे, तर त्यो सम्बन्ध पनि टिक्न भने सकेन। त्यस्तो पृष्ठभूमिमा उनीहरूलाई फेरि सँगै देख्दा दर्शक स्वाभाविक रूपमा चकित भए। सामाजिक सञ्जालमा धेरैले विभिन्न अनुमान र प्रतिक्रिया जनाए। केहीले पुराना दिन सम्झिए भने केहीले नयाँ सम्बन्धको अड्कल पनि काटे। तर वास्तविकता भने निकै साधारण रहेको छ। रेखा थापाले निर्देशन गरेको नयाँ चलचित्र माया भनेकै यस्तो होलाको वितरणसँग सम्बन्धित कामका क्रममा यो भेट भएको हो। उक्त चलचित्रको वितरण जिम्मेवारी छविराज ओझाको कम्पनीले लिएको छ। त्यसै कारणले उनीहरू एकै स्थानमा भेटिएका हुन् र सोही क्रममा खिचिएको तस्बिर सार्वजनिक भएको हो। काठमाडौँ उपत्यका बाहिर चलचित्र वितरण गर्ने जिम्मा छविको कम्पनीले लिएको छ भने उपत्यकाभित्र अर्को कम्पनीले वितरण गर्ने बताइएको छ। यसले स्पष्ट पार्छ कि उनीहरूको भेट केवल पेसागत सहकार्यका लागि मात्र थियो, व्यक्तिगत सम्बन्धसँग यसको कुनै सम्बन्ध नै छैन। तर पनि सामाजिक सञ्जालमा चल्ने चर्चा र अनुमानको कुनै सीमा हुँदैन भन्ने कुरा फेरि प्रमाणित भएको छ। त्यस्तै अब दोस्रो र सबैभन्दा विवादित विषय अभिनेत्री प्रियंका कार्कीमाथि भइरहेको आलोचनाको। अहिले कुनै पनि सानो घटना क्षणभरमै ठूलो चर्चा बन्न सक्छ। कलाकारको हरेक गतिविधि दर्शकको नजरमा पर्छ र त्यसको विभिन्न अर्थ निकालिन्छन्। त्यस्तै उदाहरण हो प्रियंका कार्की र दुर्गेश थापाको अङ्कमाल गरेको फोटो। प्रियंका कार्की नेपाली चलचित्र क्षेत्रमा स्थापित नाम हुन्। उनी आफ्नो अभिनय, व्यक्तित्व र सामाजिक सञ्जालमा सक्रियताका कारण सधैँ चर्चामा रहन्छन्। तर पछिल्लो समय उनी एक विवादका कारण चर्चामा आएकी छन्। तिनकुनेमा भएको कन्सर्टमा उनले दुश्मन हेरेको हेरैमा सँगै अभिनय गरेका गायक दुर्गेश थापासँग खिचेको एउटा तस्बिर सार्वजनिक भयो। उक्त तस्बिरमा उनीहरूले अङ्कमाल गरेको देखिन्छ। यो तस्बिर सार्वजनिक भएपछि सामाजिक सञ्जालमा अनेकौं प्रतिक्रिया आउन थाले। केही प्रयोगकर्ताले यसलाई सामान्य मित्रता र सहकार्यको रूपमा लिए भने धेरैले नकारात्मक टिप्पणी गरे। कतिपयले त झन घृणाजन्य शब्द प्रयोग गर्दै आलोचना गर्न समेत पछि परेनन्। प्रियंका कार्की र गायक दुर्गेश थापाले यस विषयमा औपचारिक प्रतिक्रिया भने दिएका छैनन्। यसै भन्ने हो भने त यस्तो आलोचनालाई गायक दुर्गेश थापाले चाहिँ मजाले इग्नोर गर्ने गरेका छन्। अब प्रियंका कार्कीले चाहिँ के यो बारेमा भन्छिन् भन्ने बारे चासो उच्च भएको छ।
अब पालो चलिरहेको फिल्म रामनाम सत्य कस्तो रहेको छ र कस्तो प्रतिक्रिया आएको छ भन्ने बारे। नेपाली चलचित्र क्षेत्रमा अहिले प्रदर्शनमा रहेको रामनाम सत्यले दर्शकमाझ उल्लेखनीय चर्चा कमाउन सफल भएको देखिएको छ। एक्सन र भावनात्मक द्वन्द्वलाई केन्द्रमा राखेर निर्माण गरिएको यस चलचित्रले बदला, न्याय र व्यक्तिगत पीडाको कथालाई सशक्त ढंगले प्रस्तुत गर्ने प्रयास गरेको छ। प्रदर्शनको दोस्रो सातासम्म आइपुग्दा हलहरूमा देखिएको दर्शकको उपस्थिति र प्रतिक्रियाले यसको प्रभावलाई पुष्टि गर्छ। चलचित्रको सबैभन्दा बलियो पक्ष यसको वातावरण र प्रस्तुति शैली हो। सुरुदेखि नै गम्भीर र केही अँध्यारो भावको वातावरण निर्माण गरिएको छ, जसले कथाभित्र लुकेको पीडा, अन्याय र आन्तरिक सङ्घर्षलाई स्पष्ट सङ्केत गर्छ। निर्देशक माइकल चन्दले कथा भन्न खोज्दा परम्परागत ढाँचाबाट केही फरक शैली अपनाएको देखिन्छ। विशेष गरी क्यामेरा प्रयोग, ढिलो गतिमा प्रस्तुत गरिएको द्वन्द्व दृश्य र पृष्ठभूमि धुनको संयोजनले चलचित्रलाई प्रभावशाली बनाउन सहयोग गरेको छ। अभिनयतर्फ हेर्दा विराज भट्ट चलचित्रका मुख्य आधार हुन्। एक्सन भूमिकामा स्थापित नाम भएकाले पनि उनले आफ्नो पहिचान अनुसारको प्रभावशाली प्रस्तुति दिएका छन्। बदलाको भावनाले भरिएको पात्रमा उनको आवाज, हाउभाउ र उपस्थितिले दर्शकलाई आकर्षित गरेको छ। त्यस्तै सुशील श्रेष्ठ पनि अर्को महत्त्वपूर्ण पात्रका रूपमा देखिएका छन्। उनको शारीरिक तयारी र द्वन्द्व दृश्यमा देखिएको ऊर्जा उल्लेखनीय रहेको छ। दुवै कलाकार बीचको टकरावले कथामा थप रोचकता ल्याउने संकेत मिल्छ। त्यस्तै नायिका दिव्या रायमाझीको उपस्थितिले पनि चलचित्रमा आकर्षण मात्र नभई भावनात्मक पक्षलाई पनि सन्तुलनमा राख्ने प्रयास गरेको देखिन्छ। उनको भूमिका कथामा केही गहिराई थप्ने खालको हुने अनुमान गर्न सकिन्छ। यद्यपि उनको अभिनयको पूर्ण मूल्याङ्कन भने सम्पूर्ण चलचित्र हेरेपछि मात्र स्पष्ट हुनेछ। सहायक भूमिकामा सुनिल थापा जस्ता अनुभवी कलाकारको सहभागिताले चलचित्रलाई थप मजबुती दिएको छ। उनी प्राय गम्भीर र प्रभावशाली भूमिकामा देखिने भएकाले यस चलचित्रमा पनि त्यस्तै प्रभाव पार्ने अपेक्षा गरिएको छ। उनको उपस्थितिले कथाको तनाव र द्वन्द्वलाई अझ मजबुत बनाउने सम्भावना देखिन्छ। कथावस्तुको दृष्टिले रामनाम सत्य पूर्ण रूपमा नयाँ भने पक्कै होइन। नेपाली चलचित्रमा बदला र न्यायका विषय धेरै पटक प्रस्तुत भइसकेका छन्, तर यस चलचित्रले त्यसै विषयलाई आधुनिक प्रस्तुति र प्राविधिक पक्ष मार्फत फरक ढङ्गले देखाउने प्रयास गरेको छ। विशेष गरी द्वन्द्व दृश्यहरूमा गरिएको मेहनत स्पष्ट देखिन्छ। हतियारको प्रयोग, लडाईँको संयोजन र स्थानको छनौटमा ध्यान दिएको छ। प्राविधिक पक्ष पनि चलचित्रको बलियो पक्षमध्ये एक हो। दृश्य संयोजनमा गाढा र गम्भीर रङको प्रयोगले कथाको वातावरणलाई राम्रोसँग प्रस्तुत गरेको छ। पृष्ठभूमि धुनले तनाव, रहस्य र उत्सुकता बढाउन सहयोग पुर्याएको छ। यद्यपि यस्ता प्रकारका चलचित्रमा कहिलेकाहीँ अत्याधिक नाटकीयता र दोहोरिने संवादले प्रभाव घटाउने सम्भावना रहन्छ। यस चलचित्रले त्यस कमजोरीबाट पनि कति बच्न सक्छ भन्ने कुरा महत्त्वपूर्ण रहनेछ। कमजोरीतर्फ हेर्दा कथाको केही अंश अनुमान गर्न सकिने देखिन्छ। यदि कथा पूर्ण रूपमा सिधा रेखामा मात्र अघि बढ्यो भने दर्शकलाई नयाँपनको कमी महसुस हुन सक्छ। साथै पात्रहरूको आन्तरिक भावना र मनोवैज्ञानिक पक्षलाई पर्याप्त रूपमा विकास गर्न नसकिएमा चलचित्र केवल द्वन्द्व दृश्यमा सीमित हुने खतरा पनि रहन्छ। आज शनिबारको बिदाको समयलाई रमाइलो बनाउन नेपाली चलचित्र हेर्नु उत्तम विकल्प हो। पुराना र कालजयी कथाहरूले मनलाई छुन सक्छन्। हो, त्यस्तै हो तुलसी घिमिरेको निर्देशनमा बनेको कुसुमे रुमाल। नेपाली चलचित्र इतिहासकै महत्त्वपूर्ण चलचित्र मध्ये यो एक हो। यसले प्रेम, सङ्घर्ष र समाजको यथार्थलाई सरल तर प्रभावकारी ढङ्गले प्रस्तुत गर्छ। भुवन केसीको अभिनय यात्रामा पनि यो चलचित्रले विशेष स्थान बनाएको छ। यस्तै उदित नारायण झा, निरसाह, तृप्ति नाडाकर जस्ता कलाकारहरूको अभिनयले चलचित्रलाई अझ जीवन्त बनाएको छ। नेपाली चलचित्रको व्यावसायिक उचाइमा पुर्याउन भुवन केसीको योगदान उल्लेखनीय रहेको छ। यो चलचित्रमा पारिवारिक भावना, सामाजिक सन्देश र मनोरञ्जनको राम्रो संयोजन पाइन्छ। यदि तपाईँ बिदाको दिन घरमै बसेर केही अर्थपूर्ण हेर्न चाहनुहुन्छ भने यो चलचित्र उत्तम विकल्प हुन सक्छ। पुरानो नेपाली चलचित्रले दिने भावनात्मक अनुभव आज पनि उत्तिकै सान्दर्भिक हुने गर्दछ। त्यसैले आफ्नो बिदालाई रमाइलो र स्मरणीय बनाउन यो चलचित्र हेरेर आनन्द लिनुहोस्। हवस् त, सिनेमा.कम आजलाई यति नै। फेरि पनि अर्को हप्ता अर्को एपिसोड लिएर उपस्थित हुने बाचाका साथ म इन्दिरा नेपाललाई बिदा दिनुहोस्। नमस्कार।